अब यो चाहिँ बुफे खाना हो होइन, हाम्रो क्यान्टिनमा, काठमाडौँ मेडिकल कलेजको क्यान्टिनमा। यसको सिस्टम चाहिँ के छ भने, जस्तो उहाँ बिरामीको मान्छे, हजुर बिरामीको मान्छे हो?
हजुर हजुर।
बिरामीको मान्छे, उहाँहरूले यो 90 रुपियाँ तिर्नुहुन्छ यसलाई। कति? 90 रुपियाँ तिर्नुभयो? 90 रुपियाँमा खानुहुन्छ अगाउजी। अनि यही खाना मैले खाएँ भने, हामी भनौँ न यहाँको हायर स्टाफले खायौँ भने यो खाना हामी 50 रुपियाँमा खान्छौँ।
85?
50, 50। सेम खाना चाहिँ एउटै हो, दुईवटा खाना बनाउनु पाउँदैन यहाँ। अनि यही खाना हाम्रो नर्सेसहरूले खानुभयो भने होइन, डाक्टरहरूले खाँदा 50, नर्सेसहरूले यो खाना खाँदाखेरि 30, र हाम्रो जो लोवर स्टाफ छ नि जिडीहरू, उहाँहरू सायद जिडी होला म सोध्छु, उहाँहरूले खाँदाखेरि यो 25 रुपियाँ हो। सोध्नु त यहाँ। ए दिदी, हजुर जिडिए स्टाफ हो? ल कति रुपियाँ तिर्नुभयो यो खानाको? ल 25 रुपियाँ।
हो,
यो हामीले सस्पेन्स हो भनेको
खाना मैले पनि खाएको छु, मिठो हुन्छ।
आर्थिक रूपमा मतलब होइन, घरमा समस्या हो भन्दाखेरि 25 रुपियाँ त एकदम काठमाडौँमा। अब हेर्नुहोस्, यो तरकारी दुईवटा तरकारी छ, दाल छ, यो अगाउजी।
चिया त आउँदैन एउटा 25ले हामीले खाना खाइरहेको
एकैछिन म यहाँ राखिदिन्छु, तपाईँ बोल्नु है त, आफ्नो लागेको कुरा बोल्नु।
होइन। हो, एउटा चिया, एउटा डुनट, एउटा चिया त आउँदैन भने हामीले 25 रुपियाँमा खाना मजाले खाइरहेछौँ।
25 रुपियाँमा कहाँ चिया आउँछ त अहिले? भरपुर।
हो, भएको कुरा।
यो खाना चाहिँ जस्तो बिरामीको मान्छे या बिरामीले या यहाँको स्टाफले मात्रै हो कि बाहिरको मान्छेले पनि?
बाहिरकोलाई पनि सस्तो छ।
सबैले खान पाउँछ, आम नागरिकले पनि आएर खान पाउँछ।
नर्मल आम नागरिक पनि?
आम नागरिकले खाँदा 90 रुपियाँ यही सेम खाना।
राम्रो छ म्याम।
बुझेँ मैले।
यहाँको डाक्टरहरूले हायर स्टाफले खाँदा 50 रुपियाँ, नर्सेसहरूले खाँदाखेरि 30 रुपियाँ।
हामीलाई 25।
उहाँहरू चाहिँ चौथो लेभलसम्मको भयो, जिडिए स्टाफहरू भयो।
म पनि उहीँको हो, विराटनगरको।
उहाँहरूले
हो,
हो।
खाँदाखेरि 25 रुपियाँ, 25 रुपियाँ। सायद नेपालमा 25 रुपियाँ खाना कहीँ पाइँदैन, अगाउँची खाना पाउनु।
तर होइन म्याम, एकदम सजिलो हामीलाई सजिलो
मैले पनि हामीले पनि खाएको छु नि त एकपल्ट, कस्तो मिठो छ।
छ, राम्रो छ, सरले गर्नु भएको छ जे होस्।
Thank you दाई, thank you so much सबैको तर्फ। हजुर नमस्ते, thank you.
नमस्कार। एउटा फोटो खिचिनु। कस्तो भनिहाल्नु भयो के अनि कस्तो।
म त चिन्छु नि त, मेरो पनि विराटनगर हो नि सर।